कहिल्यै खाना नखाइ नखाइ सबैलाई नमस्ते। काम गर्न छोड्नु भएन परमेश्वरको गुरु बिना चेलाको के अर्थ हुनुपर्छ आफ्नो मन निस्वार्थ। गुरु बिना चेलाको के अर्थ हुनुपर्छ आफ्नो मन निस्वार्थ। हुनुपर्छ आफ्नो मन निस्वार्थ। सांसारिकको रोग शोक आज कता गयो, सांसारिकको रोग शोक आज कता गयो, परमेश्वरलाई पाएपछि नयाँ जीवन भयो। गुरु बिना चेलाको के अर्थ हुनुपर्छ आफ्नो मन निस्वार्थ। गुरु बिना चेलाको के अर्थ हुनुपर्छ आफ्नो मन निस्वार्थ। हुनुपर्छ आफ्नो मन निस्वार्थ। कति थिए सांसारिकमा दुःख कति वर्ष, कति थिए सांसारिकमा दुःख कति वर्ष, परमेश्वरले दिनुभएको छ हरेक पलमा हर्ष। गुरु बिना चेलाको के अर्थ हुनुपर्छ आफ्नो मन निस्वार्थ। गुरु बिना चेलाको के अर्थ हुनुपर्छ आफ्नो मन निस्वार्थ। हुनुपर्छ आफ्नो मन निस्वार्थ। हुनुपर्छ आफ्नो मन निस्वार्थ।
ग्रस्त भएर अन्तिम स्थितिमा आएको मान्छे परमेश्वर चिनेछु, मैले काम गर्न नि पाएकी छैन पाउन त। अनि त्यसपछि अब सानो उही पिँढीमै ढुलु ढुलु खेल्थेँ। यहाँबाट गएर नि त्यही त्यसपछि शनिबार हो त्यसरी बजाउने मजुरा छ नि त है, त्यो देखेँ चाहिँ।
म यतिखेर घुम्दै यो के भन्छ मलाई त्यति थाहा भएन, भजन होला जहाँसम्म लाग्छ, यो धर्मको बारेमा जस्तो मलाई लाग्यो। त्यही भएर म मेसोले यहाँ घुम्दै यहाँ पाखामा मादल बजेको सुने, खेतबारीमा काम गर्दै थिएँ अनि मादल बजेको सुने। त्यस पछाडि के रहेछ भनेर आउँदाखेरि यस्तो रमाइलो ठाउँमा छहारीमुनि उहाँहरूले आफ्नो कार्यक्रम गरिराख्नु भएको रहेछ। त्यही भएर पनि मलाई केही कुराहरू जान्ने उत्सुकता लाग्यो। त्यसैले म छोटो संवाद गर्न चाहन्छु। बहिनी, म नमस्कार भन्न चाहेँ।
हजुर दाइ नमस्ते।
अनि मलाई एउटा आश्चर्य के लाग्यो भने तपाईँहरू यो पाखामा यस्तो भजन कीर्तन अथवा तपाईँहरूको कर्म गरिराख्नु भएको छ, किन यो पाखामा गर्नुभएको? यो त्यस्तो भवनको व्यवस्था नभएर कि पानीहरूले समस्या पार्दैन? मलाई यो जान्न मन लाग्यो।
अब यस्तो अब भवन त अब भवन बनाउने पक्षमा नि छौँ हामी होइन।
हजुर
अब यहाँ हामीले अब आवश्यक पैसाहरू पनि जुटाउँदैछौँ।
हजुर
अब जुटाउँदाखेरि तपाईँको के हुन्छ भने कसैलाई के कसैलाई के नमिलेको कारणले आज अलिकति एउटा टेम्पोररी रूपमा भए पनि छारीमुनि भएर बसेर पनि हामीले होइन एउटा परमेश्वरको महिमा गरौँ भन्ने तर्फबाट हामीले अब आज यसरी नै होइन दुःख अब जति पनि अब जसरी बसिया जसरी भजन कीर्तन चलिरहेछ त्यसै गरी नै हामीले गर्छौँ।
हजुर
तर यो चाहिँ छाप्रो अब भनौँ न एउटा भवन भन्दा पनि एउटा हामीले परमेश्वरको एउटा द्वार बनाउने योजनामा पनि छौँ। यसको लागि अब हामीलाई आवश्यक होइन कुराहरू अब भनौँ न अब कोही ब्यालेन्सहरू पुगेको छैन, कोही ठाउँमा अब काठहरू यता उपलब्धहरू टिनहरू उपलब्ध हुन नसकेको कारणले अलिकति यहाँ ढिलो भएको छ दाइ।
हजुर हजुर। अनि तपाईँहरू प्रत्येक शनिबार यसरी नै खाली ठाउँमा गर्ने गर्नुहुन्छ कि?
होइन, अब हामी प्रत्येक शनिबार यसरी खाली ठाउँमा होइन, एउटा घरमा बसिन्थ्यो है।
हजुर
घरमा बस्ने क्रममा के भयो भने त्यहाँ फेरि मान्छेहरूको अलिकति विभिन्न कारणका होइन सोचाइहरूले गर्दाखेरि अब उहाँहरूको अब कसैले बुझ्नुभयो होइन, आधीले बुझ्नुभयो आधीले बुझ्नु भएन, यो के हो भन्ने कुरो उहाँहरूलाई थाहा पनि भएन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि बरु हामी अहिलेलाई यसरी बसौँ र यसरी बसेर हामीले होइन एउटा परमेश्वरको महिमा गरौँ, त्यसपछि हामीले भवनको भनौँ न एउटा चाहिँ घरको पनि हामीले निर्माण गरौँला भन्ने पक्षमा चाहिँ लागिरहेको छ।
हजुर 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 हजुर। मैले तपाईँहरूलाई कुनै त्यस्तो नराम्रो हिसाबले सोचेको पनि छैन र म एउटा कामको सिलसिलामा आएको थिएँ।
हजुर
संयोगले मैले हाम्रो बिउकोटमा पनि मलाई पनि मैले जति पनि बिउका गतिविधिहरू छन्, मैले जुनसुकै गतिविधिहरू हाल्ने गरेको छु।
हजुर हजुर
आज संयोगले आवाज सुने पाखामा, त्यही भएर के रहेछ, कहाँ के कार्यक्रम रहेछ भनेर हेर्न आउँदै गर्दा यो देखेँ र यसलाई पनि यस्तो रहेछ है भन्ने हिसाबले मैले मेरो आफ्नै युट्युब च्यानलमा राख्नेछु र देश विदेशमा हजारौँजना लाखौँजना सबैले हेर्नुहुनेछ।
हजुर
र मैले यो क्लिप गरिरहँदा मैले कुनै आग्रह पूर्वाग्रहले गरेको छैन। मैले जे टिपिकल कुराहरू घर गाउँमा पाउने गरेको छु त्यही कुराहरूलाई मैले लाखौँ दर्शक श्रोताहरू सामु पुर्याउने गरेको छु। र मलाई पनि कसैले पनि त्यस्तो किसिमको धार्मिक कुरामा जोडेर यो धर्मलाई यसले प्रचार गर्नको लागि यो गर्यो अथवा यो धर्मलाई चाहिँ यसले नेगेटिभ सोचेर यो गर्यो भन्ने किसिमको कुराहरू कसैले पनि
ठिक छ सर, हजुरलाई म एउटा कुरा है, मैले बिचमा काटेँ।
नजोडिदिनु होला।
यो कुनै धर्म होइन होइन, एउटा के हो भने यो एउटा सच्चाइको वचन मात्रै हो है, एउटा जीवित आत्मामा राखेर हिँड्ने एउटा वचन मात्रै हो।
हजुर हजुर
यो कुनै धर्म होइन, कुनै होइन एउटा रीतिरिवाज तोड्ने, एउटा प्रविधि धर्म प्रविधिलाई एकदम सङ्कटमा पार्ने, यसलाई चाहिँ धर्मै परिवर्तन गरेर हुने केही पनि होइन। यो एउटा चाहिँ के हो, एउटा सत्यको वचन हो। यो वचनमा सबैले विश्वास, एउटा विश्वास गरेर हिँड्ने चाहिँ एउटा वचन हो, यो धर्म चाहिँ होइन।
हजुर। अनि अहिले मोटामोटी कतिजना जति यहाँ आबद्ध हुनुहुन्छ तपाईँहरूसँग?
आबद्ध हामी त अब यहाँ अझ थुप्रैजना आउनु भएको छैन, हामी अब कहिले त 25-30 जना पनि भइन्छ है।
हजुर हजुर
अब यहाँ आउने भनेको अब रोगी पीडितहरू होइन, जस्तै उद्धार हुन नसकेका प्यासीहरू होइन, जहाँ तपाईँको चाहिँ काठमाडौँ, पोखरा होइन हरेक ठाउँमा गएर एउटा उद्धार हुन नसकेर आज यो परमेश्वरको एउटा वचनमा है, सत्यको वचनमा आएर जसले आज यो वचन खानुभयो उहाँहरूलाई सबैले रोगहरू होइन, एउटा चाहिँ शोकहरू थियो सबै निको भएको छ र उहाँहरू यही विश्वासले गर्दा यहाँ चाहिँ आउनुभएको छ।
हजुर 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 हजुर। धन्यवाद। अन्तमा हजुरको नाम बताइदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ म एउटा होइन, मेरो नाम मनिषा सुनुवार है, घर चाहिँ बागलुङ गलकोट हो।
हजुर हजुर
अब मेरो एउटा म फ्याकल्टी भन्दाखेरि म एउटा स्वास्थ्यकर्मी पनि हो, तर मलाई यो वचन धेरै मन पर्यो है।
हजुर
मलाई कसैले यो वचनमा जा यस्तो गर भनेर भनेको पनि होइन, तर मलाई यो वचन एकजना निको भएको देख्दाखेरि होइन, एकजनालाई कोही दुःख कष्ट सङ्कष्टबाट उहाँ चाहिँ एउटा उद्धार हुँदाखेरि मलाई यो वचन धेरै मन पर्यो र त्यसमा त्यो वचनले गर्दा म पनि आज यसमा आबद्ध छु।
हजुर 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 हजुर
यही नै हो, एउटा अरू केही धर्म प्रचार केही पनि होइन, रीतिरिवाज केही पनि तोडिन्न, यो एउटा वचन हो।
हजुर
आत्मामा वचन लिएर हिँडेपछि हर कुरामा दुःख कष्ट सङ्कष्ट जेमा पनि हामीलाई चाहिँ जो परमेश्वर हुनुहुन्छ उहाँले चाहिँ उद्धार गर्नुहुन्छ भन्ने एउटा विश्वास छ, त्यही नै हो।
हजुर। हस् त धन्यवाद। मैले तपाईँहरूको थोरै समय बर्बाद गरेँ, यसको लागि म पनि क्षमा प्रार्थी छु भन्दै हजुरहरूबाट बिदा हुन्छु र एक दुई दिन पछाडि लाखौँ हजारौँ जनाहरूले यो हेर्नुहुनेछ भन्दै म पनि बिदा हुन्छु।
होइन, धेरै आशिष। हजुर हजुर हजुर
हस् त धन्यवाद, नमस्कार।
धेरै।